आज हामी क्लास 12 को युनिट आउटपुट कस्टिङबाट हामी कस्ट सिट र टेन्डर सिटको क्वेसन गर्न गइरहेछौँ, जुन कि हो 2076 set B question number 21। हेर्नुहोस्, क्वेसनहरू यसरी दिएको छ। हामी क्वेसन चिन्छौँ कुन कस्ट सिटको मात्रै हो र कस्ट सिट र टेन्डर सिटको भनेर। अनि यसरी तल पनि दिएको हुन्छ, रिक्वायरमेन्ट पनि भनेको हुन्छ कस्ट सिट अनि टेन्डर सिट बनाऊ भनेर। कि त हाम्रो यसरी दिएको हुन्छ, the information regarding the cost records of the last month is as under। यो कस्ट सिटको इन्फर्मेसनहरू दिएको छ, direct material, direct labour, factory overhead अनि अफिस ओभरहेड। अनि overhead are to be allocated as under। हाम्रो ओभरहेड्सहरू यसरी दिएको छ, factory overhead on the basis of direct labour cost, administrative overhead on the basis of factory cost। Following cost estimations were made for submitting the tender। अनि टेन्डर सिटको लागि यही इन्फर्मेसनहरू दिएको छ, डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट लेबर अनि प्रफिट दिएको छ। जहिले पनि कस्ट सिट र टेन्डर सिटको क्वेसन गर्दाखेरि हामीलाई फर्मेट है, फर्मेट चाहिँ सानो फर्मेट चाहिँ थाहा हुनैपर्छ। जस्तै कि हाम्रो माथिमा यहाँ के के इन्फर्मेसन दिएको देख्छ, के के इन्फर्मेसन दिएको छ, direct material, direct labour, factory overhead र अफिस ओभरहेड, यो चारवटा दिएको छ है। त्यस क्वेसन गर्नु अगाडि हामीले यहाँ चाहिँ फर्मेट बनाइहाल्ने हो। सुरुमा direct material, direct wages, wages र लेबर भनेको एउटै हो। यो दुइटालाई एड गर्नुभयो भने प्राइम कस्ट आउँछ। प्राइम कस्टमा एड हुन्छ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडको अर्को नाम हो work overhead. Factory overhead add गर्नुभयो भने 2 नम्बरको एन्सर आउँछ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टमा अफिस ओभरहेड एड हुन्छ। अफिस र एडमिनिस्ट्रेटिभ भनेको एउटै हो। अफिस ओभरहेड एड गर्नुभयो भने यहाँ कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सनमा एड हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। मैले यहाँ सेलिङ ओभरहेड लेखेँ। सेलिङ ओभरहेड एड गर्नुभयो भने यहाँ एन्सर आउँछ टोटल कस्ट। टोटल कस्टमा हाम्रो एड हुन्छ प्रफिट, र प्रफिट एड गरिसकेपछि यहाँ आउँछ सेल्स। यो यति चाहिँ हामीलाई चाहिँ याद हुनैपर्छ है। र जुन जुन जे जे हामीले यहाँ लेख्यौँ नि हो त्यति यहाँ तल सेम सारे हुन्छ सेल्स बाहेक है। म यहाँ चाहिँ सारिहाल्छु। माथिको फर्मेट जस्तो छ त्यस्तै यहाँ फर्मेट बनाएको छ। जे जे लेखेको छ माथि त्यति यहीँ पनि लेखेको छ। टेन्डर प्राइस बाहेक माथि सेल्स लेखिरहेको छ, सेल्स प्राइस, सेलिङ प्राइस लेखिने हुन्छ, सेल्स लेखिने हुन्छ, अनि तल चाहिँ यहाँ टेन्डर प्राइस, यति मात्र फरक छ। यो टेन्डर सिटवाला क्वेसन आयो भने एकदम सजिलो है। माथि जे सारेको छ तल पनि त्यही सारेको छ। अब चाहिँ अमाउन्ट भर्नुहोस्। अमाउन्ट भर्दाखेरि माथि कस्ट सिटको लागि दिइरहेछ। यहाँ हेर्नुहोस्, कस्ट सिटको लागि डाइरेक्ट मेटेरियल कन्जम्सन भनेर 2,50,000 दिएको छ, डाइरेक्ट लेबर 2,50,000 दिएको छ, 2,50,000, 2,50,000 दिएको छ। यहाँ माथि राख्नुहोस् 2,50,000 अनि डाइरेक्ट लेबर पनि 2,50,000। यो दुइटालाई एड गर्नुभयो भने 5 लाख हुन्छ, 5 लाख। त्यसपछि यो 5 लाख भनेको प्राइम कस्ट आयो। त्यसपछि फ्याक्ट्री ओभरहेड दिएको छ। फ्याक्ट्री ओभरहेड तपाईँको यहाँ 3 लाख दिइरहेछ होइन, फ्याक्ट्री ओभरहेड भने 3 लाख दिइरहेछ। यो 5 लाखमा 3 लाख एड गर्नुहोस्। यो 5 लाखमा 3 लाख एड गर्नुभयो भने 8 लाख आउँछ। यो 8 लाख, यो 8 लाख आएको फ्याक्ट्री कस्ट भयो, फ्याक्ट्री कस्ट 8 लाख भयो। त्यसपछि अफिस ओभरहेड एड गर्नुहोस्। माथि अफिस ओभरहेड दिएको छ, 2 लाख दिएको छ अफिस ओभरहेड। यहाँ अफिस ओभरहेड 2 लाख भनेर राख्नुहोस्। यो 2 लाख एड गर्नुभयो भने यहाँ 3 लाख हुन्छ हो। त्यसपछि सेलिङ ओभरहेड, र सेलिङ ओभरहेड क्वेसनमा दिएको छैन माथि है, यहाँ माथि छैन भने तल पनि हुँदैन। माथि दिएको छैन सेलिङ ओभरहेड, सेलिङ ओभरहेड छैन भने जेरो। त्यसो टोटल कस्ट कति आउने भयो? 3 लाख आउने भयो, 3 लाख आउने भयो हो। त्यसपछि प्रफिट निकाल्दाखेरि एउटा कतै एउटा प्रफिट दिएको हुन्छ, हामीले प्रफिट निकाल्नुपर्ने हुन्छ। प्रफिट 20% अफ सेल्स भनेको छ। यो निकाल्दाखेरि टोटल कस्ट पहिला राख्ने हो। टोटल कस्ट भनेको हामीले जति पनि गरेका छौँ यो प्रफिट निकाल्दाखेरि यो 10 लाख यो टोटल कस्ट भयो। कति पर्सेन्ट भनेको छ माथि? 20% डिभाइड बाई 100 माइनस 20, 100 माइनस 20 गर्नुभयो भने यहाँ आउँछ 2,50,000 आउँछ। अनि त्यसपछि हाम्रो दुइटालाई एड गर्नुभयो भने यहाँ आउँछ 12,50,000 भनेर। यो हाम्रो कस्ट सिट आयो है। कस्ट सिटको लागि दिएको छ। अब टेन्डर सिटको निकाल्दाखेरि, टेन्डर सिट निकाल्दाखेरि हेर्नुहोस्, टेन्डर सिटको इन्फर्मेसन के दिएको छ यहाँ। टेन्डर सिटको लागि डाइरेक्ट मटेरियल 1,25,000 दिएको छ, डाइरेक्ट लेबर 80,000 दिएको छ, अनि त्यसपछि प्रफिट 20% अफ सेल्स, त्यो माथि पनि हामीले लेखेकै हो, 20% प्रफिट अन सेल भनेर 20 divide by 100 minus 20 आउँछ। डाइरेक्ट मटेरियल भनेर 1,25,000, यो 1,25,000। त्यसपछि डाइरेक्ट लेबर भनेर 80,000 दिएको छ। यो दुइटै एड गर्नुभयो भने यहाँ हुन्छ 2,05,000 आउँछ, 2,05,000 आउँछ। त्यसपछि हामीलाई के चाहिने हो? Factory overhead. हेर्नुहोस्, त्यसपछि हामीलाई फ्याक्ट्री ओभरहेड चाहिन्छ, तर यहाँ क्वेसनमा दिएकै छैन, न फ्याक्ट्री ओभरहेड छ टेन्डरको लागि, न अफिस ओभरहेड छ है। सेलिङ माथि पनि छैन भने तल पनि छैन। अब यही चाहिँ एउटा पार्ट गाह्रो हो के, नभए अरू केही पनि छैन यो टेन्डर सिटमा। अब यो निकाल्नलाई पनि हामीलाई गाह्रो होइन कि है, हामीले अलिकति चाहिँ फर्मुला थाहा हुनुपर्छ। फर्मुला के त हाम्रो यो मैले पहिले लेखिसकेको छ। हामीले के निकाल्नुपर्छ? Percentage of factory overhead on the basis of direct labour. क्वेसनले भनेको हुन्छ, यदि भनेको छैन भने हामीले याद राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त यहाँ factory overhead on the basis of direct labour जसको बेसिसमा भनेको छ, यो निकाल्दाखेरि जे निकाल्नु पर्ने छ त्यो माथि राख्ने हो। फ्याक्ट्री ओभरहेड हामीले निकाल्नु पर्ने छ, फ्याक्ट्री ओभरहेड माथि निकाल्ने, अनि कसको बेसिसमा? डाइरेक्ट लेबरको बेसिसमा, त्यो तल इन्टु 100% यो निकाल्नु पर्यो हामीले पर्सेन्टेज। अब फ्याक्ट्री ओभरहेड तलको त हामीलाई त निकाल्नै पर्ने छ नि, होइन र? हो, त्यसो भए हाम्रो यहाँ पर्सेन्टेज निकाल्दाखेरि यहाँ माथिबाट कस्ट सिटबाट लिने हो। जस्तै फ्याक्ट्री ओभरहेड हेर्नुहोस्, यहाँ फ्याक्ट्री ओभरहेड कति छ? फ्याक्ट्री ओभरहेड 3 लाख छ। त्यसो भए यहाँ माथि 3 लाख राख्नु पर्यो फ्याक्ट्री ओभरहेड। अनि कसको बेसिसमा? डाइरेक्ट लेबरको बेसिसमा। हेर्नुहोस्, डाइरेक्ट लेबर, यो डाइरेक्ट लेबर हाम्रो 2,50,000 छ, 2,50,000 राख्ने हो डाइरेक्ट लेबर, अनि इन्टु 100%। अनि यसरी इन्टु 100% गर्नुभयो भने यहाँ आउँछ तपाईँको 120 पर्सेन्टेज आउँछ, 120 पर्सेन्टेज आउँछ है। यो 120 पर्सेन्टेज हो, 120%। अब यो 120%लाई के गर्ने? यहाँ राख्ने हो 120%लाई, अनि यहाँ लेख्ने 120% अफ कसको बेसिसमा? यो फ्याक्ट्री ओभरहेड कसको बेसिसमा हुन्छ? डाइरेक्ट लेबरको बेसिसमा। यो डाइरेक्ट लेबर छ नि 80,000 हो, यो यसको राख्नुपर्ने हो 80,000। 80,000को 120% राख्नुभयो भने यो हाम्रो फ्याक्ट्री ओभरहेड आउँछ। त्यसो भए पर्सेन्टेज हाम्रो आउँछ 96,000 आउँछ। 120% 80,000को आउँछ, 96,000 आउँछ। 96,000 यहाँ आउने भयो। जहिले पनि नझुकिने, पर्सेन्टेज निकाल्दाखेरि हाम्रो कस्ट सिटबाट निकाल्ने हो, तर लेख्दाखेरि फेरि आफ्नै लेख्नु पर्यो। अब त्यस्तै अब यो दुइटालाई एड गर्नुभयो भने यहाँ आउँछ 3,01,000। यो दुइटै एड गर्नुभयो भने 3,01,000। अब फेरि हामीले के निकाल्नु पर्नेछ? Office overhead. फेरि अफिस ओभरहेड निकाल्नलाई हामीले यो पर्सेन्टेज निकाल्नुपर्छ। Percentage of office overhead on the basis of factory cost. यो अफिस ओभरहेड कसको बेसिसमा हुन्छ? फ्याक्ट्री कस्टको बेसिसमा। जे निकाल्नु पर्ने छ त्यो माथि राख्ने, जसको बेसिसमा भनेछ त्यो तल, इन्टु 100। अब हेर्नुहोस्, फेरि अफिस ओभरहेड लिँदाखेरि यहाँबाट पर्सेन्ट निकाल्दाखेरि अफिस ओभरहेड कति छ? 2 लाख, 2 लाख लेख्नुहोस्। कसको बेसिसमा? फ्याक्ट्री कस्टको बेसिसमा। यहाँ हेर्नुहोस्, फ्याक्ट्री कस्ट कति छ? फ्याक्ट्री कस्ट 8 लाख, 8 लाख छ, 8 लाख राख्नुहोस् तल, इन्टु 100। अब यसरी हामीले पर्सेन्टेज निकाल्नुभयो भने यहाँ आउँछ 25%, 25%। अब यो 25% गएर यहाँ लेख्नुहोस् अफिस ओभरहेडमा, अफिस ओभरहेडमा 25% र कसको बेसिसमा हुन्छ यो हाम्रो अफिस ओभरहेड? 20% अफ फ्याक्ट्री कस्टको बेसिसमा। अनि लेख्दाखेरि यहाँको अमाउन्ट फ्याक्ट्री कस्ट आफ्नो 3,01,000, यो 3,01,000, 3,01,000को 25% हामी लेख्नु पऱ्यो। अनि 25% गर्नुभयो भने क्यालकुलेटरमा थिच्नुहोस्, क्यालकुलेटरमा थिच्नुभयो भने आउँछ यहाँ 75,250 आउँछ हो। यति। अब यसलाई हामीले एड गर्नुभयो भने, यसलाई एड गर्नुभयो भने 376, 3,76,250 आउँछ। अनि सेलिङ ओभरहेड, सेलिङ ओभरहेड त छैन, यदि भएको भए हामी फेरि यसरी गरेर निकाल्थ्यौँ होइन, जे निकाल्नु पर्ने सेलिङ ओभरहेड माथि, अनि जसको बेसिसमा छ फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ, फ्याक्ट्री कस्ट तल इन्टु 100% गरेर निकाल्थ्यौँ। तर सेलिङ ओभरहेड छैन भने हामी निकाल्नु पर्दैन। त्यसो भए सेलिङ ओभरहेड छैन, छैन भने हाम्रो टोटल कस्ट भनेको त्यही आउने भयो 3,76,250 हो। अब प्रफिट निकाल्दाखेरि के भन्दैछ? प्रफिट 20% अन सेल है, यही प्रफिट 20% अन सेल, अनि टोटल कस्ट पहिला राख्ने 3,76,250 into 20% on sale भनेको छ भने 20 divide by 100 minus 20 गर्नुभयो भने हामीले आउँछ 94,062.5 आउँछ।
यति आउने हुन्छ हाम्रो प्रोफिट। र यो दुइटालाई एड गर्नुभयो भने हाम्रो यहाँ आउँछ 4,70,312.5 आउँछ। यति गर्नुपर्ने भनेको है। प्र्याक्टिस गर्नुहोस्, दुईचोटि हेर्नुहोस्, भएन भने है, प्र्याक्टिस गर्नुहोस्, जति पनि आउँछ। हस् त।